लाई धन्यवाद र सर्वप्रथम परमेश्वरलाई सबै कुरामा धन्यवाद भेटी चढाउँछु। हुन्छ, आज वचन के अरे एफिसी 1:17 र 18 वचन अनुसार भनेको छ है। अनि त्यही अनुसार मैले जुन वचन बुझेको छु त्यही अनुसारले आफूले बुझे अनुसार लिएर आएको छु। के अरे प्रभुलाई धन्यवाद। जुन वचनहरू त्योद्वारा निकालेको छु मैले, त्यसबाट परमेश्वर पवित्र आत्माले बोल्नु भएको होस्, मैले होइन, मद्वारा परमेश्वर पवित्र आत्मा भएर बोल्नुहुनेछ। जस्तो सिकाउनु हुनेछ त्यस्तै बोल्नेछु म। हुन्छ, एफिसीको के अरे 1:17 यहाँ भनेको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भन्नुभएको छ है। अनि परमेश्वरले पावलले चाहिँ यसरी चाहिँ मण्डलीलाई प्रार्थना गर्नुभएको छ। मण्डलीले बुद्धि र ज्ञानको प्रकाशको आत्मा पाओस् भनेर प्रार्थना गर्नुभएको छ है। अनि आज हामीलाई बुद्धि छैन भनेदेखि चाहिँ हामीले प्रकाश ज्ञान पाउन सक्दैनौँ। त्यसैले गर्दा हामीले बुद्धि चाहिँ कुन कसमको बुद्धि चाहिँ हामीले को खोजी गर्ने हो होइन, संसारिक बुद्धिको खोजी गर्ने कि अथवा आत्मिक बुद्धिको खोजी गर्ने? हामीले परमेश्वरलाई चाहिँ हामीले शारीरिक बुद्धिले र हाम्रो समाज हाम्रो शक्तिले संसारको बुद्धिले चाहिँ हामी परमेश्वरको वचनको प्रकाश र प्रभु येशूलाई चाहिँ हामी पाउन, बुझ्न र खोज्न, भेटाउन सक्दैनौँ है। हामीलाई चाहिँ परमेश्वरको स्वर्गीय ज्ञान र बुद्धिको खाँचो पर्दछ परमेश्वरको वचन बुझ्नको लागि। त्यसैले परमेश्वरको वचन बुझ्नको लागि चाहिँ परमेश्वरले दिनुभएको स्वर्गीय ज्ञान बिना र पवित्र आत्माको शक्तिको भरिपुरैमा बिना चाहिँ हामीले परमेश्वरको वचनलाई बुझ्न, प्रकाश पाउन हामीले सक्दैनौँ। त्यसै कारणले नै के अरे परमेश्वर प्रभु येशूको समयमा परमेश्वरलाई बुझ्न नसकेर प्रभु येशू क्रुसमा टाँगिनु भयो होइन। यहुदीहरूले चाहिँ आफ्नो सांसारिक आफ्नै व्यवस्था अथवा आफ्नै शक्ति आफ्नै बलले चाहिँ उनीहरूले परमेश्वरलाई खोज्दछन् भने हामी चाहिँ परमेश्वरलाई प्रभु येशूद्वारा चाहिँ हामीले पाउँदछौँ है। त्यसैले गर्दा हामीले बुद्धि चाहिँ हामीले स्वर्गीय ज्ञान बुद्धि पाउनु पर्दछ र सांसारिक बुद्धिले चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मैले याकुबको पुस्तकको 3:13, 14, 15मै भनेको छ। दुई किसिमको बुद्धि हुन्छ है। अनि बुद्धि चाहिँ दुई किसिमको हुन्छ। अनि म यहाँ 13देखि 16सम्म म पढ्नेछु। तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस् है। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यलाई झुटा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, आत्मिक र शैतानिक हो। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाटभैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपालु र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ भनेर चाहिँ हामीलाई यहाँ बुद्धिको कुराहरू चाहिँ परमेश्वरले सिकाइसक्नु भएको छ। त्यसैले हामीले संसारको कुराको बुद्धि चाहिँ हामीले संसारमा नि बुद्धि, संसारको नि बुद्धिमा चाहिँ मानिसहरूले धन सम्पत्ति, रुपियाँ पैसा, ज्ञानको कुराहरू होइन, ठुला ठुला आफूलाई माथि उचाल्ने कुराहरू चाहिँ संसारको ज्ञान बुद्धिहरूले, कतिपय शिक्षाहरूले होइन, कुराहरूले चाहिँ जानेका छन्। तर त्यो शिक्षाहरू चाहिँ के हुन्छ, हृदयमा कटु ईर्ष्या, स्वार्थी अभिलाषा र अभिमानी, के अरे ला पख्नुहोस् है, मेरो त मैले त चार्जर हेरेकै पो रहेनछु, चार्जर सिद्धिएको पो रहेछ, एकछिन ल।
मजाले के अरे सङ्गतिमा सुनेर बसेँ, चार्जर सकिएछ। गरेछ त। धन्यवाद, सरी भन्न चाहन्छु, चार्ज सकिएको रहेछ। हुन्छ, अनि एकदमै समय धेरै खान्छु। वचनै कता पल्ट्यो कता पल्ट्यो फेरि। अनि त्यसै गरेर अनि हामीले चाहिँ संसारिक कुराहरूमा चाहिँ डाहा, ईर्ष्या, सेखी, अर्काले गरेको कुरामा हामीलाई मन नपर्ने होइन, र मन नपर्ने, स्वार्थपनको त्यस्तो हुन्छ। अनि हामीले कुनै कुरा प्राप्त गर्नु छ भने हामीले झुट पनि बोल्छौँ, सही कुरालाई चाहिँ त्यो कुरा ठिक पनि होइन भनेर पनि आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ सांसारिक बुद्धिले चाहिँ हामीलाई चाहिँ झुटको कुराहरूमा लैजान्छ, के अरे आफ्नै आफ्नै इच्छा पुरा गर्ने कुराहरूमा जान्छ भन्ने कुरा चाहिँ हामीले सांसारिक कुराको बुद्धिहरू पाउँदछौँ भने हामीले अनि त्यस कुराले चाहिँ के गर्दछ भने अनि एकदम डाहा ल्याउने, भाँडभैलो ल्याउने, कलह झगडा ल्याउने, भ्रष्टका कुराहरू, गोलमालका कुराहरू चाहिँ सांसारिक बुद्धिहरूले चाहिँ हामीलाई त्यस्तो कुराहरू ल्याउँदछ। त्यसैले गर्दा संसारमा किनभने अहिले सांसारिक बुद्धिले चाहिँ के अरे भाँडभैलो भइरहेको छ, एकअर्कामा सारा संसारमा लडाइँ झगडाको कुराहरू भइरहेका छन्। अनि त्यसैले गर्दा त्यस्तो बुद्धिबाट चाहिँ हामीले कारणले चाहिँ परमेश्वरलाई पाउन र परमेश्वरको कुरालाई पनि पाउन सक्दैनौँ र अनि हामीले प्रकाश पनि पाउँदैनौँ। परमेश्वरलाई कसरी चिन्ने भन्ने कुरा नै हामीलाई थाहा हुँदैन। तर परमेश्वरबाट स्वर्गबाट आउने बुद्धि चाहिँ कस्तो हुन्छ भनेर 17, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तर त्यो शान्तिप्रिय कोमल विचारको कृपापूर्ण र असल फलले भरिएको, कपट रहित र पक्षपात रहित हुन्छ होइन। अनि परमेश्वर चाहिँ कस्तो हुन्छ? हाम्रो येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ स्वर्गको हुनुहुन्छ। अनि उहाँबाट पाएको हामीले बुद्धि ज्ञानहरूमा चाहिँ निष्कपट छ, पक्षपात रहित छ, कपट रहित छ, अनि असल र कोमल शान्ति आनन्द छ होइन। अनि त्यसैले गर्दाखेरि अनि विचारशील र कृपालु र असल फलले भरिएको, असल फलले भरिएको एकदम शान्ति आनन्द। अनि जब हामीले चाहिँ संसारको कुराहरूलाई छोडेर चाहिँ हामीले जब परमेश्वरको कुरामा लाग्दछौँ, परमेश्वरको वचनलाई हामी हेर्दछौँ, सत्य परमेश्वरको वचनलाई हेर्दछौँ, हामीमा शान्ति आनन्द आउँछ र हामीले सत्यको खोजी गरेको भएर। तर हामी बाइबल त पढ्दछौँ, परमेश्वरको वचन पनि पढ्दछौँ, प्रभुलाई पनि हामीले ग्रहण गरेका छौँ, तर परमेश्वरको वचनमा स्वर्गीय बुद्धिमा चाहिँ हामी छैनौँ भनेदेखि चाहिँ हामीलाई शान्ति कहिले पनि हुँदैन, किनकि त्यो सांसारिक बुद्धिको कुराले नै हामीलाई सताइरहेको हुन्छ। अनि त्यो बुद्धिबाट चाहिँ हामीले के अरे शान्ति पाउँदैनौँ। अनि परमेश्वरलाई बुझ्नको लागि, परमेश्वरको कुराहरूलाई जान्नको लागि चाहिँ हामीले स्वर्गीय ज्ञानको बुद्धि कुराहरू पाउनु पर्दछ भन्ने कुराहरू यसबाट हामीले बुझ्दछौँ। त्यसै गरी पहिलो यूहन्नामा जानेछु म अब। पहिलो यूहन्ना 2:21 बाट हेर्नेछु म। त्यस्तै गरेर 2:21 भनिएको छ, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले, अनि यहाँ पावलले नै भन्नुभएको छ, तिमीहरू सत्यलाई जान्दैनौ भनेर मैले लेखेको होइन, तर कुनै पनि झुट सत्यबाट आउँदैन भनी तिमीहरूले जानेका हुनाले मैले तिमीहरूलाई लेखेको हुँ।
तर जान्नु त जान्दछ, कुनै पनि सत्य चाहिँ झुटो कुराबाट चाहिँ सत्य कुरा आउँदैन भनेर तिमीहरूले जान्दछौ भनेर चाहिँ मण्डलीलाई उत्साह पनि देखाउँदछ। तर जान्दछौ तिमीहरू कुनै झुटबाट चाहिँ सत्य कुरा आउँदैन भनेर तिमीहरू जान्दछौ भनेर मण्डलीलाई उत्साह दिनुहुन्छ। र अनि झुटो चाहिँ को हो त? झुटो को हो? झुटो त्यो हो जसले येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्दछ। पिता र पुत्रलाई जसले इन्कार गर्दछ ख्रिस्ट विरोधी त्यही हो। र पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ। अनि यहाँ भनेको छ कतिपय आज हामीले झुटो र सांसारिक बुद्धिमा, आफ्नै शक्तिमा, आफ्नै बुद्धिमा, संसारिक र शैतानिक शक्तिमा चाहिँ बुद्धिमा चाहिँ आज कतिपय मण्डलीहरू पनि रहिरहेका छन्, होइन? अनि उनीहरूले चाहिँ प्रभु येशूलाई चाहिँ इन्कार गर्दछन्। र सुरुमा पनि अब यहुदीहरू र फरिसीहरू र पुजारीहरूले पनि येशू ख्रिस्ट चाहिँ मानिस भएर चाहिँ आएर पनि आफूलाई परमेश्वरको पुत्र हुँ, म परमेश्वर हुँ, म के अरे यो मन्दिरलाई भत्काएर 3 दिनमा खडा गर्छु भनेर अनि उहाँको विभिन्न कुराहरूलाई चाहिँ फरिसी यहुदीहरू र पुजारीहरूले चाहिँ के अरे कति डाहा ईर्ष्या गरेका थिए। उनीहरू चाहिँ कतापट्टि थिए त? संसारको कुरामा, संसारको बुद्धितर्फ, शैतानिक तर्फ थिए। त्यसैले गर्दा प्रभु येशूको कुरालाई उनीहरूले बुझ्न सकेनन्। उनीहरूको हृदय चाहिँ अन्धोपना थियो, होइन? अनि पिता अनि परमेश्वरलाई चाहिँ हामी मान्दछौँ भनेका थिए, तर पुत्रलाई चाहिँ उनीहरूले मान्दै थिए। जसले पुत्रलाई मान्दैन उसले चाहिँ पितालाई पनि जानेको बुझेको हुँदैन भनेर यो वचनले भन्छ। अनि पुत्रलाई इन्कार गर्ने कुनै मानिसमा पिता हुनुहुन्न भनेर यहाँ भनेको छ। त्यसैले कतिले आज म पितालाई मात्रै मान्छु, म मातालाई मान्छु, म यहोवालाई मान्छु, विभिन्न झुटा शिक्षाहरू रहेका छन्। अनि त्यो ज्ञान चाहिँ स्वर्गबाट होइन, तर के अरे संसारबाट आएकोले चाहिँ कहिल्यै पनि सत्यलाई चिन्दैन। त्यसैले गर्दा आज प्रभु येशूको वचन प्रचार गर्दाखेरि के अरे सत्यलाई ग्रहण गर्नु चाहिरहेका छैनन् तिनीहरू, किनकि अन्धकारमै रहेको कारणले सत्य र ज्योतिको कुरालाई बुझ्न सकेका हुँदैनन्। र गर्ने मानिस पिता हुन्न, जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुन्छ। अनि पिता हुनको लागि, परमेश्वर पाउनको लागि चाहिँ हामीले प्रभु येशूलाई नै स्वीकार गर्नुपर्दछ। अनि जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरूमा रहिरहोस्। यदि सुरुदेखि नै सुनेको त्यो कुरा तिमीहरूमा रह्यो भने तिमीहरू पुत्र र पितामा रहनेछौ र उहाँलाई हामीलाई गर्नुभएको प्रतिज्ञा यही हो अनन्त जीवन, होइन? अनि परमेश्वरले सुरुदेखि नै सुनेको र जानेको कुरा चाहिँ तिमीहरू चाहिँ परमेश्वरमा रहिरहो र पिता र पुत्रमा रहिरहो र उहाँले हामीलाई गर्नुभएको प्रतिज्ञा चाहिँ यही हो कि अनन्त जीवन भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। प्रभु येशूबाट चाहिँ हामीले अनन्त जीवन पाउँदछौँ, कहिल्यै पनि नढल्ने, कहिल्यै पनि नटल्ने, सदा सर्वदा हामी बाँचिरहने जीवन प्रभुमा हामीले पाउँदछौँ भन्ने कुरा चाहिँ हामीले स्वर्गीय ज्ञान बुद्धिले चाहिँ हामीले बुझ्न सक्दछौँ। नत्र भने हामीलाई अनन्त जीवन भनेको के हो, प्रभु येशूले बचाउनुहुन्छ भन्ने के हो, त्यो कुरा हामीले बुझेको प्रकाश र हामीले पाउँदैनौँ, होइन? अनि त्यो चाहिँ अन्धकारका कुराहरूले गर्दा हामीले परमेश्वरको वचनको प्रकाश पाउन हामीले सक्दैनौँ। त्यसैले हामी यूहन्ना 4को, पहिलो यूहन्ना 4को 1 देखि 6 सम्म पनि म पढ्नेछु, तपाईँहरूलाई वचनै पढेर नै म सुनाउँछु। अनि त्यसैले गर्दाखेरि यहाँ यूहन्ना 4को 6बाट पनि स्पष्ट भन्छ, हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। अनि अब जो के अरे जो संसारको जो हामी परमेश्वरका हौँ, जब हामी परमेश्वरका हौँ भने चाहिँ परमेश्वरलाई हामीले चिन्दछौँ र उहाँको कुरा पनि हामी सुन्दछौँ, होइन?
र सुन्दैन भने, चिन्दैन भने चाहिँ उसलाई चाहिँ के हुन्छ, अन्धकारको कुराले, संसारको कुराले उसको हृदय आँखाहरू ढाकेको छ, उसले सुन्न पनि सक्दैन, उसको मनले पनि बुझ्न सक्दैन। अनि कुरा सुन्दैन। र यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्दछौँ। त्यसैले गर्दा कतिपय अब हामीले कहिलेकाहीँ झुटो साँचीलाई, साँची मान्छेलाई म सुनिराख्नु भएको छ है, अनि के अरे झुटाहरूलाई हामीले कुनै पनि कुराहरू सुनायौँ भने उनीहरूले बुझ्दै बुझ्दैन। कहिलेकाहीँ यो यहोवाको मान्छेलाई चाहिँ प्रभु येशू नै परमेश्वर हुनुहुन्छ, उहाँ नै परमेश्वर हुनुहुन्छ, पुत्रको रूपमा, परमेश्वर पुत्रको रूपमा हाम्रो बलिदान, के अरे हाम्रो पापको निम्ति बलिदान हुनु आउनुभयो, उहाँ नै परमेश्वर हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर त्रिएक हुनुहुन्छ भन्ने कुरा बतायो भने उनीहरूलाई आगो बल्छ होइन। पिता पिता नै पुत्र पुत्र नै हुनुहुन्छ, छुट्टै हो भनेर उनीहरूले चाहिँ त्यो भन्छन् होइन। अनि त्यसैले त्यो चाहिँ किनकि उनीहरूले परमेश्वर प्रभु येशूलाई स्वीकार नगरेको र परमेश्वर प्रभु येशू लाई नै हामीले पछ्याउनुपर्छ, परमेश्वरलाई नै, प्रभु येशूलाई नै हामीले स्वीकार गर्नुपर्छ, चिन्नुपर्छ, उहाँ नै सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूले जानेको हुँदैन। र प्रभु येशू ख्रिस्टबाट चाहिँ हामी पिता ठाउँमा पुग्न जान्छौँ भन्ने कुरा उनीहरू हुँदैन। अनि त्यस्तो कुरा हामीले आयो भने त्यो संसारिकबाट आएको ज्ञान हो, अनि परमेश्वरबाट आएको होइन। त्यो चाहिँ एउटा भरमाउने, हामीलाई एकदम के अरे परमेश्वरको नजिकतामा नजान नदिने कुराहरू चाहिँ त्यसमा आउँदछ भन्ने कुरा चाहिँ हामी जान्दछौँ। अनि त्यसै गरेर अब हामीलाई यो हामीले एफिसी 1:17 चाहिँ मैले यो यति यो प्रकाश पाएँ होइन। अब एफिसी 2:1:18मा चाहिँ के भनिएको छ भनेदेखि मैले यसको अलिकति छुट्टै गरेर ल्याउनलाई लागेको छु, फेरि एफिसी कता हरायो। अनि 18मा चाहिँ के भनेको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भनेर चाहिँ यहाँ भन्नुभएको छ। अब हाम्रो हृदयको आँखा खोलियोस् र तिमीहरू कुन आशामा चाहिँ तिमीहरू रहिरहेका छौ र कस्तो महिमित उत्तराधिकारको सम्पत्ति हो भन्ने कुराहरू चाहिँ तिमीहरूले जान्न सक भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ पावलले है। अनि त्यो कुराहरू चाहिँ जान्नुपर्ने आवश्यकता छ। हाम्रो आँखा चाहिँ उज्यालो छ कि छैन, हाम्रो आशा कुन कुरामा छ र भन्ने कुरा चाहिँ, र हामी कुन कुराको सम्पत्तिमा राखेका छौँ, कुन अधिकार राखेका छौँ भन्ने कुरा चाहिँ फेरि पनि यूहन्नाको पुस्तकैबाट म हेर्नेछु। पहिलो यूहन्ना 1:6-10 हामी हेर्नेछौँ। यहाँ भनेको छ हामीलाई चाहिँ संसारको के अरे हामीलाई चाहिँ ज्योति चाहिएको छ, हाम्रो आँखा खुलेको होस् भनेको छ होइन। अनि यहाँ वचनले भन्दछ, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन है। जब हामी चाहिँ सङ्गतिमा आइरहेका छौँ अनि यहाँ भनेको छ, यदि हामी ज्योतिमा हिँड्छौँ भने चाहिँ हामी सङ्गतिमा हुन्छौँ र उहाँसँग हाम्रो सङ्गति भइरहन्छ, किनभने हामी ज्योतिमा भएको कारण ज्योतिसँगको हाम्रो सङ्गति हुन्छ। यदि हामी के अरे ज्योतिमा छैन भने चाहिँ हामी अन्धकार संसारको मानिसहरूसँग नै धेरै रमाउन चाहन्छौँ, परमेश्वरको मानिसहरूसँगमा नजिक आउन चाहँदैनौँ। अनि जब हामी फेरि चर्चमा हामी क्रिस्चियन छौँ, प्रभुलाई हामीले पाएका छौँ भन्ने कुराहरू हामीले जान्दा जान्दा नि फेरि अन्धकारकै कुरामै हामी हिँडिरहन्छौँ, अनि झुटा कुराहरू पनि बोल्छौँ, के अरे संसारकै कुरामा हामी लागिरहन्छौँ, संसारकै मानिसहरूसँग रमाउँछौँ, खुसी आउँछौँ, मण्डली आउन अल्छी लाग्छ, सेवा सङ्गतिमा हिँड्न अल्छी लाग्छ भने चाहिँ अनि त्यो चाहिँ अन्धकारमा हिँडेको हुन्छ है। अनि अन्धकारमै हिँड्छौँ भने त हामी झुट बोल्छौँ। अनि हामी ज्योतिमा छौँ भनेर चाहिँ हामी अन्धकारमै हिँडिरहन्छौँ भने चाहिँ हामीमा ज्योति भएको कुरा थाहा छैन, हामीले झुट बोलिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले के अरे जान्नु पर्यो। हामीले के गरिरहेका छौँ, हामीले आफूलाई आफ्नो हृदयलाई हामीले जाँच गर्नु पर्यो। अनि उहाँसँग हाम्रो सङ्गति छ भनेदेखि हामी अन्धकारमै रहन्छौँ। उहाँसँग सङ्गति हुने मान्छेसँग त के हुन्छ, उज्यालो हुन्छ होइन, के अरे चम्किलो हुन्छ, ज्योतिमा हुन्छ। अनि हिँडिरहेछ भनेको छ, फेरि अन्धकारकै कुरामा काम गरिरहेको छ, झुटो बोलिरहेको छ, के अरे नगर्ने नहुने काम गरिरहेको छ भने चाहिँ हामीले झुट बोल्छौँ र सत्यमा चल्दैनौँ भनेर चाहिँ भन्छ। तर उहाँ ज्योतिमा हुनु भए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ भनेको छ। यदि हामी उहाँ हुनुभए चाहिँ हामी ज्योतिमा छौँ भने चाहिँ हामी के अरे एक अर्कासँग हाम्रो सङ्गति हुन्छ है। नत्र भने हामी सङ्गतिमा बस्नु, एक अर्कामा सङ्गतिमा रहनु, भेला हुनलाई हामीलाई कतिपय समयमा मन पर्दैन हामीलाई, किनभने हामीलाई अन्धकारका संसारका कुराले हामीलाई त्यतैतिर खिचेको हुन्छ, तानेको हुन्छ। किनभने उतैतिर हामीलाई लगिसकेको हुन्छ। के अरे संसारको अन्धकारको कुराले हामीलाई तानेपछि हामीले चाहिँ सङ्गतिमा जोइन हुन, बाइबल पढ्न, प्रार्थना गर्न, वचन पढ्न हामी सक्दैनौँ। अनि त्यसैले गर्दा हामीले चाहिँ प्रभुसँग हाम्रो सङ्गति ज्योतिमा रह्यौँ, हामी प्रभुसँगको सङ्गतिमा रह्यौँ भने हामी ज्योतिमा रहनेछौँ र अनि परमेश्वरको सङ्गति रहेपछि उहाँको रगतले हामीलाई पापबाट शुद्ध पार्छ। संसारको पापैसँग हामी मेलमिलाप गरिरहेका छौँ भने चाहिँ हामीले कहिले पनि के अरे ज्योतिमा नरहेर अन्धकारमा नै हुन्छौँ भन्ने कुरा चाहिँ यहाँबाट पाउँछ। अनि यदि हामीले चाहिँ हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। हामी चाहिँ जहिले पनि के छ, प्रभु म पापी हो, मैले गल्ती गरेको छु, मैले भुल गरेको छु भनेर चाहिँ हामीले पश्चाताप गरेर हाम्रो पापलाई चाहिँ जहिले पनि हामीले परमेश्वरको सामु चाहिँ के अरे सुम्पिन पर्यो र अनि परमेश्वरको रगतद्वारा हामी धोइनु पर्यो। यदि हामी चाहिँ पापी चाहिँ छैनौँ, हामी सत्य नै छौँ, पापी भइकन हाम्रो मनमा पाप छ, अपराध छ, एकले अर्कालाई क्षमा दिन सकेको छैन, रिस गरिरहेछ, क्रोध गरिरहेछौँ, दाराकिटाइ गरिरहेका छौँ, तर हामी चाहिँ सत्य छौँ भनेर हामी भन्छौँ भने पनि त्यो कुरा हुँदैन। अनि त्यसैले गर्दाखेरि हामीले कुन कुरा चाहिँ हामीले बुझ्नुपर्छ त्यो कुरा थाहा छ। अनि आफ्नो पापहरू स्वीकार गर्यो भने भनेको छ है, मैले भनिसकेँ, आफ्नो पापहरू स्वीकार गर्नु पर्यो, अधर्मबाट हामीलाई शुद्ध पार्नु हुने, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने त हामी पापमा झुटा छौँ। त्यसैले हामीले चाहिँ ज्योतिमा रहेर हामीले झुट बोल्दछौँ, हामी अन्धकारमै छौँ र हामीले चाहिँ नयाँ स्वभावमा हामीले चाहिँ हाम्रो रूप परिवर्तन गरेका छैनौँ। हामी जस्ताको तस्तै पहिले जस्तो भइराख्यौँ भने चाहिँ हामीले झुट बोलेका छौँ र हामी चाहिँ ज्योतिमा छैनौँ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है। अनि त्यसै गरेर मैले यूहन्ना 2:4 पनि म पढ्नेछु, तपाईँहरूलाई सबै पढेरै सुनाउने छु। र 2:4 1देखि नै पढ्नेछु म। 1देखि पढ्नेछु। यहाँ चाहिँ के भनेको छ, अनि 1देखि प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर। अनि अब सबै अब अहिले हामीलाई युट्युबहरूमा विभिन्न ठाउँबाट हामीलाई विभिन्न वचनहरू हामीले पाइरहेका छौँ।
वचनहरू सुनिरहेका छौँ। अनि कहिलेकाहीँ फेसबुकबाट, म्यासेन्जरबाट पनि आउँछ, हामी परमेश्वरलाई मान्छौँ भनेर आउँछ। अब कस्तो छ हामीले जाँच्नु पर्यो होइन। अनि यदि हामीले जाँचेनौँ भनेदेखि चाहिँ हामी झुटा झुटा क्रिस्चियनहरू, झुटो कुराहरूमा पनि हामी फस्न सक्छौँ। किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। यदि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ शरीरमा आउनु भएको हो भन्ने कुरा चाहिँ विश्वास गर्छ भने चाहिँ त्यो चाहिँ सत्य हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। त्यसैले आज संसारमा तपाईँ हामीले देखिसकेका छौँ र त्यो झुटा संसार, झुटा र झुटो क्रिस्चियनहरू होइन, प्रभुलाई स्वीकार नगर्ने चाहिँ आइसकेको छ भन्ने कुरा चाहिँ हामीले जानेको छौँ। त्यो कुरा चाहिँ जब हामीमा के अरे प्रभु येशूको सत्यतामा छैनौँ, सङ्गतिमा छैनौँ, ज्योतिमा छैनौँ भने चाहिँ हामीलाई त्यो कुराले हामीलाई भ्रम पार्न सक्छ। र मेरा साना बालक, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमा हुनुहुन्छ, उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। तिमीहरू संसारका हुन्, यसकारण तिमीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छ। हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। हामी के अरे अघि पढिसकेँ है मैले त यो के अरे, तर माथि पढेछु, दोहोरेछ है वचन, सरी भन्न चाहन्छु। र अनि परमेश्वरको आत्माहरूले चाहिँ हामीलाई प्रकाश दिन्छ र हामीले सत्य कुराहरू जान्दछौँ। हामी प्रभु येशू ख्रीष्टमा आएको कारण, परमेश्वरलाई स्वीकार गरेको कारण चाहिँ हामीले सत्य कुरालाई जान्नलाई हो, झुटो कुरामा होइन, सत्य के हो जान्नको लागि आउँछ। त्यसैले जब हामीमा सत्य पवित्र आत्मा आउँदछ भनेदेखि अनि हामी स्वतन्त्र हुन्छौँ भनेर चाहिँ हामीलाई मत्तीको पुस्तकमा भनेको छ। अनि स्वतन्त्र भएपछि हामीलाई कुनै अन्धकारका कुराहरूले, कुनै दुःख कष्ट पीडाहरूले, के अरे सतावटले, हामीलाई कुनै कुराले चाहिँ हामीलाई केहीले पनि हामीलाई छुँदैन। अनि त्यसै गरी मैले वचन दोहोऱ्याएको छु, यूहन्ना 2:4-6 को पढ्छु भनेर लागेको थिएँ, 4 पढेको छु। हुन्छ, 2:4-6 पनि पढिसकेको। र जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वर प्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नु पर्दछ भनेर चाहिँ यहाँ भन्छ। जसले परमेश्वरसँग उसको आज्ञालाई उल्लङ्घन गर्छ भने त्यो चाहिँ झुटो हो। उहाँको आज्ञालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ होइन। यदि आज्ञालाई हामी मान्दैनौँ भने चाहिँ त्यो सत्य हुँदैन। तर जसले वचन पालन गर्छ त्यो चाहिँ परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ भनेर चाहिँ यहाँ भन्छ। आज हामीले सत्य हुनको लागि चाहिँ परमेश्वरको वचन पालन गर्नु पर्यो। अनि पालन चाहिँ हामीले कुन कुराको लागि गर्नु पर्यो? हामीले सबै कुरा चाहिँ हामीले चाहिँ झुटो कुन हो र सत्य के हो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्नु पर्यो वचनबाट। र यदि हामी के अरे ज्योतिमा छौँ, हामी सत्यमा छौँ भन्ने कुरा भइकन हामी अन्धकारकै कुरामा हिँड्दछौँ भने चाहिँ हामीले परमेश्वरको प्रकाश, ज्ञान बुद्धिका कुरा चाहिँ हामीले पाएका हुँदैनौँ है। अनि आज हामीले पाएका छौँ भने चाहिँ र हामीले उहाँको चाल अनुसार चाहिँ हामी चल्नेछौँ र चल्नु पर्दछ भनेर वचनले भने चल्नु पर्दछ। उहाँको चाल अनुसार, उहाँको स्वभाव अनुसार हामी चल्नु पर्दछ भनेर चाहिँ हामीलाई वचनले सिकाएको छ। त्यसै हामी पहिलो पत्रुसमा गएर पनि हेर्नेछौँ। म छिटो छिटो पढ्नेछु। ए 9:10 भइसक्यो है। पहिलो पत्रुस 1:18 देखि पढ्नेछु, 18 र 18देखि 21सम्म पढ्नेछु म। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ। अनि हामीले छुटकारा पाउनु चाहिँ कुनै पनि सुन चाँदी कुनै पनि थोकहरूले चाहिँ हामीले छुटकारा पाउँदैनौँ, होइन? पिता पुर्खाका व्यर्थका कुराहरूबाट हामी छुटकारा पाउँदैनौँ। छुटकारा पाउनको लागि चाहिँ हामीले पहिला पहिला के अरे सुन दान गर्थ्यौँ, गाई दान गर्थ्यौँ, होइन? बत्तीहरू बाल्थ्यौँ, दुनियाँ धर्म कार्यहरू हामी गर्थ्यौँ। तर त्यस कुराबाट हामीले छुटकारा छैन। तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौँ। उहाँ सृष्टिभन्दा अगाडि नै नियुक्त भएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। र उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। र परमेश्वरले भन्नुहुँदछ र तिमीहरू चाहिँ परमेश्वरको रगतको अनमोल रगतको दामद्वारा तिरी छुटकारा पाएका छौ। हामीले छुटकारा के को पाएछौँ? हामी सर्वप्रथम हामीले गरेका बाउ बाजेले गरेका सबै पाप, हाम्रो जीवनमा हामीले गरेका पापहरू छुटकारा पाएका छौँ। परमेश्वर चाहिँ सुरुदेखि नै, पहिलादेखि नै हुनुहुन्थ्यो र अनि हुनुहुन्थ्यो, तर हामीले जानेका थिएनौँ। जब प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि मात्रै हामीले चाहिँ जान्यौँ कि परमेश्वर चाहिँ मृतकबाट बौरी उठ्नु भएको छ अनि उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने विश्वास आशामा चाहिँ हामी रहन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। त्यसै गरेर हामीले पत्रुस 2को, पहिलो पत्रुस 2को 9-10लाई पनि हेर्नेछौँ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थियौ, तर अब तिमीहरूले कृपा पाएका छौ भनेर चाहिँ यहाँ भनेको छ। हामी चाहिँ के रहेछौँ त? परमेश्वरले जब विश्वास गर्यौँ भने हामी चाहिँ परमेश्वरको चुनिएका राजकीय पुजारी गिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौँ भनेर है 9को वचनले कति भन्नुभएको छ। आज हामीले यो हक, यो अधिकार चाहिँ हामीले प्राप्त गरेका छौँ, उहाँको राजकीय पुजारी। अब हामी पुजारी भइसकेका छौँ परमेश्वरको। पहिला पहिला त एउटै पुजारी हुन्थ्यो होइन, र पवित्र स्थानमा जानलाई एकदम पुजारी भएर बस्नु पर्थ्यो। आज हामी पुजारी हुनलाई परमेश्वरलाई विश्वास गरेर चाहिँ हामी पवित्र हुन सक्यौँ भने परमेश्वरको पुजारी हामी भयौँ। र अनि उहाँको निजी प्रजा, निजी, उहाँको एकलौटी निजी प्रजा हामी हुने रहेछौँ। र तर उहाँले तिमीहरूलाई अन्धकारदेखि ज्योतिमा ल्याउनु भएको छ। अन्धकारको कुराहरूबाट हामीलाई छुटकारा दिएर परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ, ताकि तिमीहरू उहाँका आश्चर्य कर्महरूको घोषणा गर्न। परमेश्वरले आज हामीलाई कति कति आश्चर्य कर्महरू देखाउनु भएको छ, कामहरू देखाउनु भएको छ है। युट्युबहरूमा हामी देख्छौँ र हाम्रो के अरे पास्टर गुरुबा गुरुआमाहरूबाट हामीले गरिरहेको कुराहरू देख्छौँ। हामीले पनि प्रार्थना गर्दाखेरि कतिपय आश्चर्यको कामहरू भएको छ, त्यसमा हामीले अनुभव गर्न सक्दछौँ र अनि परमेश्वरलाई हामीले धन्यवाद दिन सक्दछौँ। र आज म के अरे त्यो के अरे इन्डियाको त्यो बजेन्द्र अनि त्यो के अरे कञ्चन मित्तलहरूले त्यो आश्चर्यको कामहरू है गरेर कति त्यो अन्धकारमा परेका मानिसहरू त्यो अन्य जातिहरूले नि छुटकारा पाएर त्यो दुष्ट आत्माहरू है सँगसँगै बोलेको। तर हामीले त वचनमा पढेको मात्रै थियौँ, दुष्ट आत्माले बोल्छ यस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ वचनमा पढेको थियौँ। आजको दिनहरूमा हामीले दृश्यमा है आँखाले देखेर आएका छौँ र त्यो परमेश्वरको कार्य शक्ति हो, हामी विश्वास गर्न सक्छौँ। र चाहिँ हिजोको दिनमा हामी चाहिँ के थियौँ? परमेश्वरको प्रजा थिएनौँ, परमेश्वरमा चुनिएका हामी थिएनौँ, हामी प्रजा थिएनौँ। एकपल्ट हामी एकदम बिराना भएका थियौँ, कृपाको योग्यका थिएनौँ। तर अहिले आज हामीले परमेश्वरलाई स्वीकार गरेर चाहिँ र परमेश्वरको ज्योतिमा रहेको कारण चाहिँ हामीले उहाँको कृपा पाएका छौँ। अनि उहाँको कृपाले गर्दा हामीले बाँच्ने आशा, हाम्रो अनन्त जीवनको आशा प्रभुमा हामीले पाएका छौँ। र पत्रुस 3:16 र 17लाई पनि म पढ्नेछु। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरुद्धमा बोल्ने र ख्रिस्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। अब हामी चाहिँ शुद्ध छैनौँ, हाम्रो विवेक असल छैन भनेदेखि र हामी कमजोरी छौँ, दुर्बल छौँ भने चाहिँ हाम्रो चालचलनले गर्दा के गर्छ उनीहरूले, के अरे विरोध गर्ने अनि हामीलाई ठट्टा गर्ने, गिल्ला गर्ने कुराहरू हाम्रोमा भइरहन्छ। ऊ क्रिस्चियन भएर, परमेश्वरमा विश्वास भएर ऊ व्यभिचारमा लागिरहेछ, जाँड खाइरहेछ, रक्सी खाइरहेछ, चुरोट खाइरहेको छ, के अरे आफ्नै पारामा हिँडिरहेको छ। हाम्रो विवेकले चाहिँ त्यहाँनिर प्रभु येशूलाई के अरे उचाल्ने ठाउँ हाम्रो स्वभाव र हाम्रो विवेकले गर्दैन। ख्रिस्टमा तिमीहरू चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन् रे भनेको छ। हाम्रो विवेकले चाहिँ असल काम गर्यो भने चाहिँ अनि विरोधीहरू चाहिँ अनि लज्जित हुनेछन्, अनि के हामी लाजमा पर्ने छैनौँ र परमेश्वर पनि उचालिनु हुनेछ। तर हामी विश्वास छौँ, हामी ज्योतिमा छौँ, प्रभुमा छौँ, प्रभुको छोराछोरी हौँ, हामी राज पुजारीगिरी हौँ, राजगिरी हौँ, उहाँको प्रजा हौँ, उहाँको निजी जाति हौँ भनेर भन्छौँ भनेर चाहिँ हाम्रो चाल चाहिँ उही पुरानै उही अन्धकारकै कुरा हामी गरिरहन्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई उचाल्न सक्दैनौँ। तर हामीले असल गर्दछौँ भने चाहिँ अनि ती विरोधीहरू हामीलाई जति पनि विरोध गर्छ, परमेश्वरलाई विश्वास गरेर जतिले पनि हामीलाई विरोध गर्न चाहन्छ, होच्याउन खोज्छन्, हामीलाई के अरे प्रभु येशू ख्रिस्ट चाहिँ ऊ गरेको के अरे जानेर बुझेर हेर भन्ने कुराहरू दोष हामीमा आइपुग्यो भनेदेखि हामीले चाहिँ परमेश्वरलाई उचाल्न सक्दैनौँ। उहाँको चालचलनमा हामी हिँडिसक्यौँ भने चाहिँ हामीलाई विरोधीहरूले निन्दा गर्न सक्ने हुँदैन भन्ने कुरा यो वचनहरू हामीले जानेछौँ। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराब गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो। त्यसैले हामीले खराब गरेर दुःख भोग्नुभन्दा प्रभुमा असल गरेर दुःख भोग्नु असल कुरा हो। कतिपय खराब गरेर धेरै दुःख कष्ट पीडाहरू होइन, सतावट के अरे एकदम पीडा दुःख हुन्छ। खराब गरेपछि त दुःख पीडा पनि हुन्छ, शरीरमा र आत्मामा धेरै पीडा पनि हुन्छ, उता अनन्त जीवन पनि हुँदैन, मृत्युमा नै पुगिन्छ। तर हामीले भलाइ गरेर दुःख भोग्यौँ भने चाहिँ त्यो चाहिँ असल कुरा हुन्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले के गर्छौँ त, प्रभुमा ज्योतिमा छौँ, परमेश्वरको वचनमा छौँ भने चाहिँ हामीले असल गर्न सक्छौँ, नत्र भनेदेखि हामीले असल गर्न सक्दैनौँ। खराब कुराले हामीलाई दुःख पुर्याउँछ। अनि बरु दुःख के अरे असल गरेर एकदम दुःख सतावट प्रभुको निम्ति र असलको कुराको निम्ति हामीले दुःख भोगे पनि, हामीले कुटाइ चुटाइ खाए तापनि, कोर्राको चोटै लागे तापनि, हामीलाई भोका नाङ्गै रहनु परे तापनि असल गरेर के अरे हामीले रह्यौँ भने चाहिँ हामीले अनन्त जीवन पाउनेछौँ र हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्नेछौँ। र त्यसै गरेर पहिलो पत्रुस 4:16 पनि म एउटा पढ्नेछु, अलिकति समय हुन्छ होला। र अनि 4:16 चाहिँ के भनेको छ, झन्डै अन्तिमतिर आइपुगेको छु म। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस् भनेको छ होइन। यदि क्रिस्चियन भएकोमा, कतिपयहरू क्रिस्चियन भएर त साह्रै दुःख पाइयो, हेला भइयो, परमेश्वरबाट टाढा हुनु, के अरे परिवारबाट टाढा हुनु पर्यो, परिवारले घरबाटै निकाल्ने भए, अनि त्यो थुकाइ पनि क्रिस्चियन येशूलाई विश्वास गरेको कारण थुकाइ पनि सहनु पर्यो, नाङ्गै भएर हिँड्नु पर्यो, सम्पत्ति विहीन भएर हिँड्नु पर्यो, छोराछोरी अथवा आमा बुवा अथवा दाजुभाइ समाजले सबैले के अरे हेला गर्यो भन्ने कुरा क्रिस्चियन भएपछि कतिपय गाह्रो हुन्छ। हाम्रो एकजना बहिनी नै हुनुहुन्थ्यो, खै क्रिस्चियन भएको तर परिवारले त सबैले के अरे माया गर्दैनन्, छोड्दै छोड्दै भन्छन्, नगर्नु भन्छन् भन्नुभयो। अनि पछि उहाँलाई अब के अरे क्रिस्चियन बिस्तारै जाँदाखेरि अब क्रिस्चियनहरूले धेरै माया गरिराख्नुपर्ने, वास्ता गरिराख्नुपर्ने, अनि त्यहाँबाट त्यो नगरेको खण्डमा चाहिँ उहाँले क्रिस्चियनसँग अनि परिवारमा के अरे परिवारदेखि टाढा भएको कारण चाहिँ उहाँ चाहिँ एक्लो फिल गर्न थाल्नुभयो। अनि त्यहाँबाट के अरे अनि संसारको मानिसले प्रेम देखाउन थाले। अनि उहाँले चाहिँ संसारको मान्छेको प्रेम कस्तो हो र प्रभु येशू ख्रीष्टको प्रेम र मण्डलीको प्रेम कस्तो हो भन्ने कुरा चाहिँ उहाँले जान्न नसकेर आज क्रिस्चियन भएर धेरै गाह्रो अवस्था भएको देखेर उहाँले चाहिँ बेसलाइट हुनुभयो, टाढा हुनुभयो र भइरहेका छन् कतिपयहरू है। अनि क्रिस्चियन भएर पनि दुःख भोग्दछ भने त उसले चाहिँ लाज नमानोस्। अनि कतिपय दुःख भयो भने चाहिँ लाज मान्छ, हिँड्छ। अस्ति एउटा के अरे त्यो के जोशीले पनि एउटा छोरी मान्छेलाई इन्टरभ्यू दिइराखेको थियो। अनि क्रिस्चियन हुनुभयो अरे सबै, पहिला चाहिँ हेला भयो, दबाब भयो, पीडा भयो, आत्मामा शान्ति आएन, सबैले हेला गर्यो भनेर चाहिँ क्रिस्टमा आउनुभयो। फेरि क्रिस्टमा आउनु भएपछि फेरि अब सबैले झनै हेला गरे, झनै एक्लो भयो उहाँलाई भयो अरे। त्यसपछि फेरि ख्रिस्टलाई सोधेर चाहिँ फेरि हिन्दू बन्नु भयो अरे। अब त्यस्तो भयो भने त अनि त्यो के भने परमेश्वरलाई चाहिँ बुझ्न नसकेको, परमेश्वरलाई जान्न नसकेको, अनि त्यो भएर चाहिँ बेसलाइट हुन सक्यो। अनि त्यसैले क्रिस्चियन भएकोमा हामीले लाज मान्नु हुँदैन। त्यही नाममा उसले परमेश्वरलाई महिमा दियोस्। अनि त्यही नाममा चाहिँ हामीले क्रिस्चियन भएर चाहिँ प्रभुको महिमा गर्नु पर्दछ। त्यसैले अब म रोमीमा अन्तिम पढेर म सक्नेछु है त। रोमी 8को वचनलाई मैले हेर्नेछु, 14 र 14बाट। रोमी 8को, उल्टा पुल्टा यताउता के भयो है, असल अलिक मिलाएर बोल्नलाई। 8को 14। यहाँ भनेको छ, 8को 14 देखि हामी 17बाट पढ्नेछौँ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। अनि जो जति चाहिँ परमेश्वरको आत्माले डोर्याउनुहुन्छ चाहिँ उनीहरूको चाहिँ परमेश्वरको सन्तान हुनेछन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ। जब हामी चाहिँ परमेश्वरलाई जब पाउँछौँ, अब हामीलाई डरमा पर्नु पर्दैन र दासत्वको आत्मा छैन कि अब के अरे हामीलाई संसारको विभिन्न कुराहरूको डर हुन्छ, त्रास हुन्छ, होइन? के अरे विभिन्न भनौँ न हामीले के अरे सबै लाउँदा त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नै पर्ने बाध्यता भन्ने कतिहरू हुन्छ। अनि हामीले त्यो जुन पापको दासबाट चाहिँ हामीले चाहिँ छुटकारा पाउँदछौँ परमेश्वरको आत्मामा, परमेश्वरमा को आत्माले डोराएको कारणले चाहिँ संसारको जति पनि हामी दास भएर बसेका थियौँ, लोभ होस्, लालच होस्, व्यभिचार, के अरे अहङ्कार, रिस, क्रोध, विभिन्न कुराको हामी दास भएर हामी बन्धनमा परेर बसेका थियौँ। भनौँ न अब एउटा जेलमा राखेको मान्छेलाई के हुन्छ, के अरे लगेर पाप गरेको कारण लगेर बाँधेर जेलमा राख्दछ। तर उसले चाहिँ जब के अरे छुटकारा पाउँदैन, उसले स्वतन्त्र हुन सक्दैन। अनि जब आज हामीले चाहिँ विभिन्न कुराहरू हाम्रो पाप, लोभ, लालसाको कुराहरूबाट चाहिँ हामीले छुटकारा पाएका छौँ परमेश्वरको आत्माले डोर्याएको कारण। र अनि हामी धर्मपुत्र पनि हुन पाएका छौँ प्रभुलाई विश्वास गरेको कारण। आज उहाँलाई हामीले आब्बा पिता भनेर पनि पुकार्न पाएका छौँ। अनि त्यो कुरा चाहिँ हाम्रो धर्मले, हाम्रो कर्मले, हाम्रो शक्तिले होइन, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अनि आब्बा पिता जब भनेर हामी पुकार्न सक्छौँ। अहिले कसैले पनि भन्दैन कि परमेश्वरलाई नजानेको मान्छे, नचिनेकोले तपाईँ मेरो आब्बा, मेरो पिता भनेर भन्न सक्दैन, किनभने उनीहरूको भित्र चाहिँ विरोधको आत्मा हुन्छ, परमेश्वरको आत्मा हुँदैन, संसारिक आत्मा, संसारिक बुद्धि ज्ञान हुन्छ। त्यसैले गर्दाखेरि उसले चाहिँ आब्बा पिता भन्न सक्दैन। जब हामीमा पवित्र आत्मा आउनुहुन्छ, हामी पवित्र हुन्छौँ, अनि मात्रै आब्बा पिता भनेर हामी पुकार्न सक्दछौँ। र कहिलेकाहीँ हामी संसारकै कुरामा पनि हेरौँ, के अरे एउटा हामीलाई बाउले एकदम चित्त दुखाएको छ, हामीलाई चोट पुर्याएको छ, एकदम हेला गरेको छ, दबाब पीडा दिएको छ भने पनि त्यो उहाँलाई के अरे क्षमा दिन नसकेको उहाँको रिस क्रोधले गर्दा कहिलेकाहीँ हामीले आब्बा पिता भन्न सक्दैनौँ, किनकि हाम्रो भित्रपट्टिको क्रोधले गर्दा, ईर्ष्याले गर्दा र हाम्रो चोटले गर्दा र त्यो भनाइले गर्दाखेरि कतिपय हामीले आफ्नो बाउलाई सन्तान भन्न, के अरे आफ्नो बाउ हो भन्न सक्दैनौँ। तर हाम्रो प्रभु येशूले त हामीलाई हाम्रो पापमा, हामी पापी छँदै नै प्रेम गर्नुभयो, हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, कोर्राको चोट सहनुभयो। त्यसैले गर्दा हामीलाई परमेश्वरले सिधै हामीलाई पुत्र बनाउनु भएको छ। उहाँले आफ्नो रगतले किनेर हामीलाई पुत्र परमेश्वरको सन्तान बनाउनु भएको छ। सन्तान उत्तराधिकारी, हामी सन्तान हौँ भने चाहिँ उहाँको उत्तराधिकार पनि हौँ, परमेश्वरको उत्तराधिकार हौँ त ख्रीष्टसँग साझे उत्तर उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुन्छौँ। अनि उहाँसँगै हामी उत्तराधिकारी भएका छौँ। अनि ख्रीष्टको साझे उत्तराधिकारी भएको कारण उहाँसँग दुःख भोगेको कारण हामी उहाँसँगै हामी महिमित हुन्छौँ। जसरी उहाँले दुःख भोग्नुभयो, उहाँको निम्ति हामीले जसरी दुःख भोग्छौँ त्यसरी नै हामी रह्यौँ भने हामी उहाँसँगै हामी महिमित हुनेछौँ भनेर चाहिँ आज वचनले भनेको छ। त्यसै गरी रोमको 9 र 10 पनि म पढ्नेछु, 8:9 र 10 पनि। र यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन् भनेर चाहिँ यहाँ परमेश्वरले स्पष्ट भनिसक्नु भएको छ। र यदि परमेश्वरका आत्मा हामीहरूमा छ भनेदेखि हामी पाप स्वभाव होइन, हामी पवित्र आत्मामा हुन्छौँ। र कुनै मानिस ख्रीष्टको आत्मा, के अरे कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। अनि परमेश्वरको सन्तान, पुजारीगिरी र उहाँको साझे हकदार उत्तराधिकारी हुनलाई चाहिँ हामीले के हुनु पर्दो रहेछ त? परमेश्वर के चाहिँ ख्रीष्ट चाहिँ के अरे मानिसमा ख्रीष्ट आत्मा हुनुहुन्न भने त त्यो हुँदै हुँदैन भने परमेश्वर आत्मामा ख्रीष्ट हुनुहुन्न भने चाहिँ के अरे यदि हामी परमेश्वरका छोराछोरी हुन सक्दैनौँ, उत्तराधिकारी हुन सक्दैनौँ, पुजागिरी हुन सक्दैनौँ र हामीले आबा पिता भनेर पनि उहाँलाई पुकार्न सक्दैनौँ। त्यसैले हामीलाई चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीले परमेश्वरलाई स्वीकार गर्न सक्दछौँ र परमेश्वर स्वर्गीय ज्ञान बुद्धि र आत्माले चाहिँ हामीले परमेश्वरलाई पाउँदछौँ। यदि ख्रीष्ट तिमीहरूमा हुन्छ भने पापको कारणले तिमीहरूका यदि तिमीहरू ख्रीष्टमा छ हुनु, ख्रीष्ट तिमीमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूमा आत्मामा धार्मिकता कारणले जिउँदा हुन्छौ। अनि धार्मिकता परमेश्वरको धार्मिकता आत्माले चाहिँ हामी जीवित र जिउँदो हुन सक्नेछौँ है। अनि आज हामीले अनि त्यसैले पावलले भन्दछन् कि अनि बुद्धि र प्रकाशहरू पाऊ र अनि तिमीहरू ज्योतिको कुराहरूलाई बुझ्नको लागि हामीले चाहिँ परमेश्वरको वचन पढ्नु पर्दछ। वचन पढेर परमेश्वरको भय डरमा रहेर हामीले परमेश्वरकै चाल अनुसार हामीले चाहिँ हिँडेनौँ भने चाहिँ हामी अन्धकारमै हुँदछौँ। र अनि हामी यदि परमेश्वरमा छौँ, प्रभुमा छौँ भने अन्धकारकै कुरा पुरानै स्वभावमा अनि पुरानै व्यवहारमा हिँडिरहँदछौँ भनेदेखि चाहिँ हामीले प्रकाशको दर्शन, परमेश्वरको प्रकाश ज्ञान बुद्धिका कुराहरू, परमेश्वरबाट आउने बुद्धिका ज्ञानका कुराहरू र प्रकाशहरू हामीले पाएका हुँदैनौँ। त्यसैले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरको आत्माले मात्रै देखाउनु हुँदछ भन्ने कुराहरू हामीले जान्न सकेको छु। अनि तपाईँहरूले पनि जानिराख्नु भएको छ, मैले पनि सिक्दैछु र प्रभुलाई धन्यवाद होस्। अनि यो समय सकेको छ, म छोटो प्रार्थना गरेर अन्त। स्वर्गमा रहनुहुने सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछु। तपाईँ धन्यको हुनुहुन्छ र अनि मानत योग्यको प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको अनुग्रह दया कृपाद्वारा प्रभु जुन वचन प्रभु तपाईँको छोराले छान्नुभयो त्यो अनुसार बोल्दै गएको छु। जुन जुन त्यो वचनलाई मिल्ने अथवा भन्न कुराहरू प्रभु बताउनलाई प्रभु, अनि साँच्चै कतिपय वचनहरू दोहोऱ्याइ दोहोऱ्याइ पनि मैले बोलिरहेको छु। यी सबै कुराहरू तपाईँको महिमा भएको होस्। अझै पनि पवित्र आत्माको शक्तिको भरिपूरी मलाई सिकाउँदै चलाउँदै जानुहोस्। तपाईँको छोराछोरी दासको सामुन्ने तपाईँको वचन सेयर गरेर प्रभु तपाईँको महिमा गर्न र हामी आत्मामा बलियो हुन र प्रभु तपाईँको महिमा गर्न सकेका हौँ र तपाईँको नजिकतामा रहन र तपाईँसँगै सङ्गति गरिरहन र तपाईँमा खुसी हुन आनन्दित हुन सकेका हौँ। प्रभु हामीलाई अन्धकारका कुराहरूले प्रभु हामीले बाधा अड्चन नदियोस्। सधैँभरि तपाईँको ज्योतिमा रहेर तपाईँ ज्योति झैँ चम्केर रहन र तपाईँको स्वभाव चाप हामीमा प्रकट सधैँभरि हुन सकेको होस् भनिकन बिन्ती गर्दछौँ। हाम्रो गल्ती भुलहरू सबै प्रभु तपाईँमा क्षमा माग्दछौँ। हामी कतिपय संसारमा भएको कारण हेर्दा बोल्दा उठ्दा प्रभु।